हजुर हजुर, चारवटा त मैले भ्याइसकेँ, अरू चाहिँ बाँकी छ।
हेलो नानी, हेलो हेलो, चुप नानी, हेलो।
हस् त, हस् हस्।
आऊ
होइन के हो, मेरो बच्चालाई तर्साउने?
म्याडम, मैले बच्चा तर्साएको होइन कि, बच्चा रोइरहेको छ, मैले त फकाउन पो खोजेको हो त।
समातो बच्चा, दुध खाइदेऊ।
म्याडम, मैले दुध कसरी खुवाउनु त?
कसरी दुध खुवाउने? राम्रो दुध खुवाऊ। हजुर, ए हुन्छ हुन्छ, भ्याइसक्यो, बरु तुरुन्तै आउनु न है। सबै भ्याइसक्यो, अब थोरै बाँकी छ, त्यस्तो अरू त भ्याइसक्यो।
म्याडम त विनोद सरले बोलाउनु भयो,
हजुर हजुर, ए आउँछु नि, एकछिनमा आउँछु भनिदिनु न, जानु
विनोद सरले बोलाउनु भयो। बोलाएको बेला जानु भएन भने तलबाट पैसा काटिन्छ। छिटो गर्नु।
तलबाट। ए एकछिन है, एकछिन, म पछि फोन गर्छु है, म गइहाल्छु नि। होइन, मेरो हातमा के थियो? मैले घरबाट आउँदा केही न केही लिएर आएको थिएँ।
यसो सम्झिनु त के ल्याउनु भएको थियो?
ओहो, होइन, मैले केही न केही त च्यापेर लिएर आएको थिएँ। के ल्याएँ? ओहो, होइन, मैले के ल्याएँ? ओ मेरो बच्चा खोइ, ल न, मेरो बच्चा कसले लयो? मेरो बच्चा खोइ,
नआत्तिनु म्याडम, यतै कतै होला, खोजौँला नि त।
खोइ मेरो बच्चा? ऊ मेरो बच्चा, ऊ चोर चोर, मेरो बच्चा, मेरो बच्चा, चोर, मेरो बच्चा चोर्छस्। कहिले बच्चा? हेर हेर हेर, दुध पनि चोरेर खाइस् क्या?
कस्तो म्याडम, तपाईँले नै बच्चा रोयो दुध खुवाउनु बाहिर लानु भनेर दिनुभएको होइन?
कहिले मेरो बच्चा? चोर! बाबु लौ लौ बाबा लौ।
कस्तो रहेछ, बच्चा रोयो भनेर मलाई दियो है, दुध खुवाउनलाई बाहिर पठायो। अनि मलाई सबको एउटा विज्ञापन बनाउनु छ कि
के कामको लागि आयो? ए विज्ञापन? विज्ञापन त भर्खर भन्थ्यो, म डाइरेक्टर सरसँग भेटाइदिन्छु, हिँड्नुहोस् न भित्र।
साबुनको विज्ञापन तपाईँको कम्पनी
मेरो कम्पनी हो।
कस्तो खालको विज्ञापन बनाउँछ?
डाइरेक्टर साहब, म दिमाग लगाऊ।
तिमीले त दिमाग लाउनै पर्दैन, एसिस्टेन्ट डाइरेक्टर राखेको यस्तो। बच्चाले दली घमराउँदा लाउने पाउडरको विज्ञापन बनाउँछ नि भनेर म काठमाडौँ गएको, भैँसीको पाडोलाई लगाइदिएर विज्ञापन खिचेको थिएँ। विज्ञापन वाला रिसाइरहेको छ, पाडो होइन गाई हो, यो गाईको बाछो हो भन्दा पनि पत्याउँदैन। टिभीमा देखिसक्यो, टेन्सन यार।
धेरै समय भयो हामीहरूले कम्पनीलाई राम्रो काम गरेर देखाउन नपाएको। अब हामीहरूले राम्रो काम गरेर देखाउनु पर्छ कम्पनीलाई।
ए तेरी हाकिम साहब, तपाईँ चिन्तै नगर्नुहोस् न, विज्ञापन त भने जस्तो बनाउँछ नि, एक से एक दिमागमा खजाना खजाना यसरी भरिएको छ। ट्रली सर्ट, पुरा क्रेन सर्ट, हेरि त्यो के भन्छ हेलिप्याड, के ड्रोन सर्ट कस्तो कस्तो यार, तपाईँलाई के भन्नु
ड्रोन। तपाईँ चिन्ता गर्नु पर्दैन।
सोचौँ त, सबैले एउटा एउटा आइडिया निकाल्नु त। तपाईँ पनि सोध्नु त, तपाईँको होइन विज्ञापन, तपाईँ पनि सोध्नुहोस्।
ल हजुरहरू सोध्दै गर्नुहोस्, म काम गर्छु बाहिर गएर।
ए जाऊ यार, जाऊ जाऊ, सोच्नु तपाईँ सोध्नु त।
मैले सोच्ने यत्रो अफिस भएर एउटा विज्ञापनको चाहिँ विज्ञापन सोध्नलाई मैले सोध्नु पर्ने, म यो अफिसमा किन आइरहने बेकारमा? त्यसो भए
मेरो दिमागमा एउटा आइडिया छ।
ए पर्दैन पर्दैन पर्दैन, यस्ता आइडियाको खाने हामीसँग छ, डाइरेक्टर त्यसै भएर बसेको छ हामी। पख म सोध्छु। विनोद सर, के अरे ए तपाईँ साबुन ल्याउनु भएको?
हजुर भन्नुहोस्।
साबुन त ल्याएको छैन।
साबुन ल्याएन? ए तेरिका, पहिला पनि मैले एक्चुली यस्तै एउटा साबुनको विज्ञापन आएको थियो, त्यो साबुनले खर गएर नुहाएपछि यस्तो मजाले दिमाग फुरेको थियो। साबुन लिएर आउनुपर्छ नि यहाँ त।
त्यही त साबुन ल्याएर काम सजिलो।
कन्सेप्टै बुझ्दैन मान्छेहरूले। नुहाउँदै सोच्दै बाथरुममा सर पानी आइरहेको छ, साबुन दलिरहेको छ, त्यो बेलामा सोच कस्तो राम्रो फुर्ती यार।
डाइरेक्टर साहब, म असिस्टेन्ट भएको के काम हो? हजुरलाई म एउटा कन्सेप्ट सुनाउँछु। बाथरुममा कपडा मिच्या छ, मिच्या छ, मिच्या छ, मिच्या छ।
मैले बुझिसकेँ, मिच्दा मिच्दा साबुन खिएर गइसक्यो, तर मैला गएन। त्यसपछि यत्रो बडा मुङ्ग्रो लिएर कपडालाई ड्याम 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 हिर्का छ। या बाबा, यति बेस्तरी हिर्काएको छ कि यति बेस्तरी हिर्काएको छ।
डाइरेक्टर साहब, त्यति गर्दा पनि मैले गएन, झ्याप्प कपडा समातेर ड्याङ्ग वासिङ मेसिनमा हालेर घुमाछ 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 घुमाछ, हैरान पारेर घुमाउँदा पनि फेरि भइकि क्या हो भनेर यसो निकालेर झ्याङ्ग हेरेको त फेरि मैले गएको रहेछ।
मैले बुझेँ, मैले बुझेँ हाकिम साहब। त्यति गर्दा पनि मैलो नगएपछि टक्क लाएर चमक साबुन फुत्रुक्क खस्छ, च्याप्प मैलाले समाउँछ, कपडामा छुवाउँछ, सर्लक्क मैलो जान्छ। अगाडिपट्टि लेखिन्छ चमक साबुन 100% चमक। योभन्दा राम्रो विज्ञापन कसले बनाउन सक्छ?
माने डाइरेक्टर साहब, माने, तपाईँको दिमागलाई माने, म त मर्छु कि क्या। यत्रो यत्रो ठुलो इन्डियामा सिकेर आएको डाइरेक्टर साहबले यति जाबो विज्ञापन नबनाउन त।
बनायो तिमीहरू सबै मिलेर विज्ञापन। मेरो त बच्चा नुहाउने साबुनको प्रचार हो, कहाँको त लुगा धुने साबुनको प्रचार बनाएको?
तपाईँको त त्यो के अरे बच्चालाई नुहाउने साबुनको विज्ञापन, म त कहाँ कपडा धुनेको कन्सेप्ट पो सुनाएको थिएँ। अब म फेरि सोध्छु यार,
तपाईँले सोध्नु पर्दैन डाइरेक्टर साहब, म भन्छु सुन्नुहोस्। अब एउटा 6 महिनाको बच्चा सुनसान बाथरुम एक्लै नुहाइरहेको छ।
ट्रली जुन जान्छ अगाडि।
ए तेरिका, 6 महिनाको बच्चा नुहाउने हो कि? बाथरुममा कसरी नुहाउँछ 6 महिनाको बच्चा एक्लै? त्यसमा आमा हुनु परेन साथमा?
गुड, आमा राख्यो भने ग्ल्यामर बढ्छ।
बच्चा नुहाउने साबुनको प्रयोग गर्ने हो के भाइहरू? यो ग्ल्यामर किन चाहियो फेरि बिचमा?
ए तेरिका, तपाईँ कुरै नबुझ्दो रहेछ। ग्ल्यामर त चाहियो नि, कमसेकम मान्छेले टिभी त हेरिरहन्छ, टिभी त अफ हुँदैन। यदि आमाले नहेरे पनि बाबुहरूले त हेर्छ नि।
गुड, उहाँ जस्तो बाबुहरूले हेरिरहेको छ। त्यही माथि म तपाईँलाई एउटा एकदम जोरदार कन्सेप्ट सुनाउँछु, सुन्नुहोस्। आमै चाहियो होइन तपाईँलाई? आमाले बच्चालाई बाथरुममा राखेर नुहाइदिइरहेको छ, नुहाइदिइरहेको छ, घोटिरहेको छ, घोटिरहेको छ, यस्तो बच्चा हेर्छ, मैले जान्दैन होइन?
त्यही त।
अनि फेरि त्यसले पनि भएन, कपडा धुने ब्रुसले घोटिरहेको छ, घोटिरहेको छ, घोटिरहेको छ, यस्तो बच्चा हेर्छ, मैले जान्दैन, झन् टेन्सन आमालाई। अनि अर्को साबुन समाउँछ घोट्छ, अर्को साबुन समाउँछ घोट्छ, अचानक के आउँछ त्यहाँ? चमक साबुन हातमा पर्छ, च्याट्ट घोट्छ, घोट्ने बित्तिकै बच्चा चम्किलो। चमक साबुन, चम्किलो बच्चाको लागि चमक साबुन, एकमात्र 100% शुद्ध चमक भए। वाह वाह डाइरेक्टर साहब, क्या कन्सेप्ट छ!
त्यो त ठिकै हो, यसरी घोटिरहँदाखेरि बच्चा मर्दैन, के तपाईँले मलाई जेल पठाउन लाउनु भएको हो?
कुरा बुझ्नुहोस् न, कुरा बुझ्नुहोस्। बच्चा कसरी मर्छ? बिस्तारै घोट्ने हो नि त, बिस्तारै बिस्तारै घोट्ने। बच्चा रोइरहेछ, सम्झिनुहोस्, बच्चा रोइरहेछ, चमक साबुन टक्क लगाइदिने बित्तिकै बच्चा चुप, स्माइल। फेरि बच्चा रोइरहेछ, चमक साबुन लगाइदियो, रोइरहेको बच्चा चुप। रोइरहेको बच्चा चुप गराउने एउटै उपाय चमक साबुन।
मेरो साबुन त रुँदा मात्रै प्रयोग हुने भयो नि त, नरुँदा प्रयोग नहुने।
तपाईँ त मान्छे बेवकुफ रहेछ। सोच्नुहोस् त, एउटा बच्चा दिनमा 6-7 चोटि रुन्छ।
6-7 चोटि होइन सर, मेरो छोरा त दिनमा 10 चोटि रुन्छ।
हो, दिनमा 10 चोटि रोयो भने एउटा बच्चाले 6वटा साबुन युज गर्यो भने देशमा कतिवटा बच्चा छ? सबै बच्चाहरू खुसी पनि हुने, राम्रो पनि हुने, अनि तपाईँको साबुन बिक्री पनि हुने। के कसो? एकदम ठिक हजुर।
मलाई चाहिँ कन्सेप्ट मन पर्यो है।
त्यसो भए ठिकै छ नि त, अब तपाईँहरूले भने जस्तै गरौँ होइन। बरु सुटिङ कहिलेदेखि सुरु गर्ने?
सुटिङ भोलिबाट गरौँ नि त।
भइहाल्छ नि, अब भोलिबाटै सुरु गर्ने सुटिङ। तर मोडल चाहिँ कसलाई खेलाउने? मोडल चाहियो नि, मोडल त चाहियो।
मोडल त हाम्रो उमा म्याडम छ नि सर, बच्चा पनि छ।
ए हो सर, हो त,
ओहो, गजब आइडिया, गुड। खर्च चाहिँ अलिक बढी लाग्छ कि उमा म्याडम चर्चित मोडल हो हेरी होइन, एकदम धेरै विज्ञापन खेलिसक्नु भएको छ।
हो।
अब बच्चा पनि उनैसँग छ, बाहिरबाट ल्याउनु पनि नपर्ने, आफ्नै बच्चा, उनकै बच्चा, उनकै हात, उनकै घोटाइ, साबुन तपाईँको। ल सुटिङ स्टार्ट now.
बस बस, नुहाइ नुहाइ गर्ने है।
रेडी, क्यामेरा रोलिङ, एक्सन। नुहाइरहेछ नुहाइरहेछ नुहाइरहेछ, नुहाइदेऊ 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 नुहाइदिउँ, साबुन
ल ल ल ल ल
गुड।
ल ल ल ल ल ल
खै यो त भएन, साबुन धरेपछि बच्चा रोइराखेको बच्चा चुप लाग्नु हुनु परेन।
ए यार कोही त माना यार भाइ, बच्चा चुप गराउ यार। ए बच्चा चुप गर, बच्चा चुप गर, बच्चा चुप, बच्चा चुप गर, बच्चा चुप गर।
बाबु
ए राख राख राख, देऊ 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 देऊ, बच्चा देऊ बच्चा देऊ बच्चा देऊ। ल सब ब्याक, सब ब्याक, फेरि टेक लिने, फेरि फेरि टेक टेक टेक, फेरि गुड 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 गुड। फेरि साबुन लिम, क्यामेरा रोलिङ, एक्सन।
ल ल बस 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 बस। ल आइन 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 आइन।
ल फेरि बच्चा चुप लागेन। तेरि बच्चा चुप गराउ यार, टेन्सन भइसक्यो मलाई यार।
ए बच्चा छिटो चुप गरेर सुटिङ गर्नु यार। जब 30 सेकेन्डको विज्ञापन 4-4 दिन भइसक्यो, यो विज्ञापन कहीँ सुटिङ हुने हो?
ए तपाईँले भने जस्तो हुन्छ, दुध भात खा जस्तो हो। यो बच्चा फुलाउनु पर्यो यार। ए आमा, बच्चा बच्चा फुलाउनु, बच्चा फुलाउनु।
ल ल ल छिटो गरौँ त, यहाँ मेरो बच्चा घामले तातेर आत्तिसक्यो, छिटो। ल बस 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 बस।
ए तेरिका बच्चा, ए बच्चा चुप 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 चुप, कति रोको यार, यस्तो दिगदार बनाइसक्यो, प्याङ्ग हानिदिन्छु अन्त।
मेरो बच्चालाई किन बिगाएको? मलाई गर्नु छैन सुटिङ, सुटिङ तिमीहरूको गयो।
ए यार मोडलै गयो यार, ए सम्झाउ यार, मोडल गयो।
के हो डाइरेक्टर साहब, यो पाला तपाईँले मलाई डुबाउने भयो नि।
के गरौँ त म, के गरौँ अब, बच्चा मानेन। अब आमाले मलाई धरी गालामा थप्पड हाने, ए रातै बनाइदियो। ओ रातै बनाइदिएछ नि।
ओ डाक्टर साहब, के हो यो चाल? यस्तो चाल्यो त मेरो साबुन मार्केटमा नआउँदै बदनाम हुने भयो। ल केही गर्नु पर्यो अब।
गर्नु त केही पर्छ, म एउटा नयाँ कन्सेप्ट बनाउँछु। आजलाई सुटिङ प्याकअप, ल प्याकअप, आफ्नो सामानहरू प्याक गर, ल बाटी बाटा सबै लिएर ल गाडीमा हाल सबै सामान, ल भोलि सुटिङ हुन्छ।
ल ल ल जाउँ जाउँ।
ल त्यही गाडीमा ल सबै राख है।
ए गाडीमा हो।
ल राख ल।
के यस्तो पाए? अब कहिले बच्चा रोको रे, कहिले रुँदै रुन्न, कहिले त्यो मोडलले डाइरेक्टरलाई थप्पड हान्दैछ। हुँदा हुँदा अहिले त्यो मोडलले त्यो बच्चा लिएर गए। अब यसरी मेरो विज्ञापन कसरी हुन्छ?
विज्ञापन त बनाउनै पर्छ।
हो नि।
यसो गरौँ, मेरो दिमागमा आइडियाको किरा यसरी घुमिरहेछ, स्याउ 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 स्याउ, आइडियाको किरा। यहाँ सुन्नुहोस्, अब तपाईँको विज्ञापन नयाँ कन्सेप्टमा बन्छ, नयाँ सोच, नयाँ विचार, नयाँ कन्सेप्ट। यसो गर्ने, अब बच्चाको ठाउँमा हामी एउटा बेबीलाई राख्छौँ, केटी मोडल 16-17 वर्षको,
ओ एकदम राम्रो आइडिया।
अनि एउटा बडी बिल्डर, दुईजनाको एड बन्छ अब।
होइन, यो त बच्चाको विज्ञापन हो नि।
तपाईँ चुप लाग्नुहोस् त, सोच्न नपाउँदै तपाईँले दिमागलाई एकदम भुजिया बनाइदिनुहुन्छ कि। तपाईँ चुप लाग्नुहोस्, यहाँ मेरो कन्सेप्ट सुन्नुहोस्। एउटा स्विमिङ पुल, एउटा ग्ल्यामर केटी यति यति मिनिस्कर्ट लाएर यहाँ डाइभ हान्छ कहाँ?
हो वाह वाह वाह,
स्विमिङ पुलमा। ग्ल्यामर पनि देखिने होइन। अनि त्यसपछि टक्क हातमा चमक साबुन आएर खस्छ, टक्क शरीरमा दल्न थाल्दा प्लित्त चिप्लेर साबुन कहाँ जान्छ?
खर्च
पानीभित्र, स्विमिङ पुलको पानीभित्र
स्विमिङ पुलमा।
भित्र,
होइन। कन्सेप्ट कस्तो छ सुन्नुहोस्। स्विमिङ पुलको पानीभित्र पसेपछि केटी आत्तिन्छ, खोइ साबुन खै साबुन खै साबुन खै साबुन भनेर आउँछ।
वाह वाह,
त्यतिखेर यत्रो यत्रो बडी भएको एउटा बडी बिल्डर चुङ हाम फाल्छ, सुई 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 भित्र जान्छ।
हाम फाल्छ
अनि वाटरको क्यामेरा लगेर आउँछ भित्र, भित्र क्यामेरा साबुनमा जान्छ।
भित्र, वाह वाह वाह,
मोडल खोजिरहेछ, साबुन कहाँ छ खोजिरहेछ, खोजिरहेछ बडी बिल्डरले,
खोजिरहेको खोजिरहेको,
त्यो क्यामेरालाई कि बडी बिल्डर?
बडी बिल्डरले खोजिरहेछ।
वाह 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 वाह
यहाँ गएर च्याप साबुन समातेर फुर्र निस्केर हुत्त निस्केर चमक साबुन भन्छ। अनि त्यसपछि केटी चाहिँ फक्क फर्केर हेर्छ, केटा र केटी एक अर्काप्रति हेरा हेर हेरा हेर हेरा हेर।
वाह वाह वाह
यतिकैमा अगाडिपट्टि आउँछ चमक साबुन, एक अर्काप्रति अट्र्याक्सन दिने चमक साबुन।
वाह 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 वाह।
कस्तो लाग्यो आइडिया?
यो भन्दा राम्रो कन्सेप्ट अरू केही हुन सक्दैन। वाह डाइरेक्टर साहब वाह, आखिर डाइरेक्टर चाहिँ कसको?
ए भगवान, मेरो बच्चाको नुहाउने साबुन हो, बच्चा खोइ त बच्चा।
ए तेरिका, तपाईँ कुरै बुझ्नुहुन्न। बल्ल त केटाकेटी हेराहेर भइरहेछ, बच्चा पाउने प्रक्रिया सुरु भएर बिहा हुन्छ, बच्चा पाउँछ। त्यही माथि तपाईँको साबुन किन्न बच्चा जान्छ, 6 महिना 3 महिनाको बच्चा पैसा लिएर दोकानमा साबुन किन्न जान्छ, बाउआमाहरू जान्छ, बाउआमाको प्रिय साबुन चमक साबुन। कस्तो लाग्यो कन्सेप्ट?
ल यति भएपछि तपाईँको साबुन हिट।
के रे सुलेमान बडी बिल्डर सुटिङ खेल्न नभ्याउने रे? होइन के हो, जसरी भए नि सुटिङ त गराउनै पर्यो। ए ल ल सर, सुटिङ क्यान्सल गर्नुपर्ने भयो।
क्यान्सल सुटिङ क्यान्सल गर्न पाउनुहुन्न, मेरो सुटिङ जसरी हुने भयो। एउटा 30 सेकेन्डको विज्ञापन खिच्नलाई तपाईँले मलाई 15 दिन हराउनु भयो, अनि फेरि सुटिङ क्यान्सल गर्नुहुन्छ? होइन, मेरो यो साबुनमा कसको आँखा लाग्यो कि?
मलाई नभन्नुहोस्, बाहिर हाकिमहरू घाम तापेर बस्नु भएको छ, उहाँहरूलाई भन्नुहोस्, जानुहोस्।
यताबाट उता, उताबाट यता गर्दा गर्दा मलाई चाहिँ डुबाएर उनीहरू घामतामा बसिराखेछ।
त डाइरेक्टर साहब सब काम कुरो मिल्यो होइन? भोलिबाट सुटिङ हुन्छ नि?
ए तेरी चिन्तै नगर्नु न, सुरेशजीले मोडल फिक्स गरिसक्नु भएको छ। अब सुटिङ त एकदम झक्कास छ, एक्सनका एक्सन हो अब।
कहाँबाट एक्सन? सुरेशजीले भन्नुभएको त्यो मलाई नखेल्ने रे, अब
नखेल्ने रे, नखेल्ने रे।
नखेल्ने रे।
कसम भाउ बढाएछ यार, अब कसरी सुटिङ हुन्छ त यार, मोडलै भएन यार।
मलाई अरू कुरा थाहा छैन, तपाईँहरू जो खेलेर भए पनि मेरो विज्ञापन त बनाउनु पर्यो नि।
कुरा त ठिक हो। ओहो अँ यार, ए विनोदजी हुनुहुन्छ त, विनोदजीको बडी पनि छ, अब तपाईँ खेल्नुहोस्।
म खेल्नु र सर, म नखेलौँ होला। म त बुढीले जहाँ पाए त्यही बडी सो नगर है बुढा भने, म त नखेलौँ होला।
अब तपाईँ पनि नखेल्ने?
नखेल्ने।
झ्याउ भयो।
मलाई के भएको, म त खेल्दिनँ त।
ए हाकिम साहब खेलिहाल्नुहुन्छ नि। ए तेरो गजब।
हट, म खास यस्तो शान्तिलो रोल गर्छु, गरेँ भने त म डाकु जस्तो रोल गर्छु, पड्काउने झड्काउने।
हाकिम साहब
बल्ल पो मोडल भेटेँ त, यस्तोलाई पो खेलाउनु पर्छ त।
खै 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 यता सिधा तिनी कता ल, यस्तो राम्रो मोडल बडी बिल्डर ल पाइहाल्यो ल, तपाईँको विज्ञापन भयो अब
भयो। के भन्नुभएको के होइन, ठुल्ठुलो बडी बिल्डर खेलाउने भन्नुभयो होइन? खोइ यसको बडी खोइ।
ए तेरिका, बडी भनेको त डाइरेक्टरको कन्सेप्टमा भर पर्छ, क्यामराम्यानको एङ्गलमा भर पर्छ।
क्यामराम्यानले क्यामेरा यो लो एङ्गल लगाउँछ, यत्रो यत्रो लेन्स लगाएर, अनि यसको यस्ता मान्छेको त बडी त यत्र यत्र देखिन्छ। अनि फेरि तपाईँको बजेट पनि कति छ? तपाईँको बजेट अनुसार काम गर्नु पर्ने। अब राजसम्म खेलाएर हुन्छ, बजेट छ तपाईँसँग?
होइन, के को बजेटको कुरा गर्नुभएको? एउटा 30 सेकेन्डको विज्ञापन गर्नलाई 20-20 लाख त लिसाउनु भयो।
20 लाख, 20 लाखले विज्ञापन बन्छ? अमेरिकातिर, इन्डियातिर, हलिउड बलिउडमा करोडौँ करोडको विज्ञापन बन्छ।
त्यही त,
के 20 लाख रुपियाँ छिसके लिएर आएर अब फेरि मोडल चाहिएछ, फेरि यत्रो ठुल्ठुलो मोडल आएर बनाउनु छ। मलाई किचकिच गरेको मन पर्दैन। सुन्नुहोस्, अब तपाईँको विज्ञापन एकदम दामी भन्दा पनि दामी झकास, यो एङ्गलमा यो पुरा यस्तो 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 गरेर चार जाने जाने तरिकाले खिच्छु म। खिच्दाखेरि एकदम क्यामेरा कन्सेप्टै एकदम अलग छ कि, त्यो भएर म इन्डिया जानुपर्ने हुन्छ होइन, लोकेसन हेर्न जानु पऱ्यो कि, मोडल अनुसारको लोकेसन चाहियो नि। यस्तो यस्तो खतरनाक मोडल खेलाउने, लोकेसन चाहिँ झारझुर राखेर भयो भने मलाई अलिकति पैसा बेसी दिनु।
अनि पो त ठिक हुन्छ।
यो पेस्कीले नै मलाई जोगी बनाउनु भयो। ल लिनुहोस् पेस्की।
ल, मलाई क्याच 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 गरेको मन पर्दैन। भोलि छाडी पर्सि आएर तपाईँको विज्ञापन लिएर जानुहोस् है, अनि तपाईँको अनुहार नदेखाउनुहोस् है।
ल ल ल ल ल, म लागिहालेँ।
ल, के कुरा गर्छु यार, मलाई यो अनुहार त यता भयो यता, मैले तिमीलाई राम्रोसँग देखाएर हिँड्छु।
ल ल ल।
डाइरेक्टरको अगाडि आउने उभिने यसो चिया कफी सोध्ने गऱ्यो भने पो डाइरेक्टरको नजरमा पर्छ अनि रोल सोल नै पाउँदैन।
त्यही त,
पछाडि पछाडि खिचना बसिरहेको रहेछ। आजबाट वरिष्ठ मोडल। ल ल, भोलिबाट सुटिङ हुन्छ है।
गर्छ गर्छ, खाइ लाग्दो छ जिउ पनि।
ल ल ल ल ल ल ल ल, अलिकति यसो गर, त्यो के अरे आज चाहिँ खानेकुरा अलिक कम खाऊ है, थोरै खाऊ है। भोलि अलिक पानीमा जमसम दुनियाँ गर्नु मन छ है। ल ल, जा जा जा।
पानीमा हात फाले चाहिँ फुलिन्छ।
के सुन्नु न, उसलाई खेलाइसकेपछि हामीले पैसा पनि तिर्नु पर्ने नि त, चान्स दियो भने त हो नि त होइन।
अनि पो त
डाइरेक्टरको दिमाग छ नि, मलाई थाहा छ।
डाइरेक्टर कसले बनाएको, अनि पो त ठिक भयो। जे होस्, विज्ञापन चाहिँ यसपालि राम्रो बनाइदिनु भयो डाइरेक्टर साहब।
राम्रो बनाउनुहुन्छ नि, उहाँको कन्सेप्ट मनपर्छ मलाई, किनभने उहाँको ठाउँमा पछि म बस्ने हो नि त, त्यही भएर उहाँको पछि लागिरहेको छु म, त्यसै असिस्टेन्ट बनाएको छु म।
के गर्नु अब आफ्नो प्रशंसा आफैलाई के गर्नु है, आफ्नो एकदम आफूले आफूलाई देखेर नि एकदम अचम्म लाग्छ कि यस्तो यस्तो दिमाग आउँछ मेरो, म के भन्ने है। अब त्यो मान्छे कति खुसी भएर होला विज्ञापन देखेर।
के को खुसी हुनु? के बनाएको विज्ञापन? मैले तपाईँहरूलाई बच्चालाई नुहाउने बेबी सपको प्रचार भनेको थियो, तपाईँहरूले बेबी सपलाई ब्युटी सप बनाइदिने।
झन् राम्रो भयो नि, सानो प्रोडक्टमा यत्रो ठुलो विज्ञापन बन्नु किन गरिराख्नु भयो डाइरेक्टर साहबलाई?
के को ठुलो विज्ञापन? तपाईँले मेरो विज्ञापनको धज्जा उडाउनु हो। त्यस्तो लुग्रेलाई खेलाएर न आमा साबुन किन्न आउँछ न बाउ साबुन किन्न आउँछ।
के गर्नु त हो सर, त्यस्तै मोडल भेटायो त राजेश हमाललाई खेला भने तपाईँसँग बजेटै छैन, अब के गर्नु त?
होइन, बजेट पुगेन रे। होइन, एउटा जाबुन 30 सेकेन्डको विज्ञापनको लागि 20-20 लाख रुपियाँ दियो र भएन भनेर अस्ति लोकेसन हेर्ने भनेर मैले एडभान्स झन् दियो। यसो त म सडकमा आउँछु त।
नआत्तिनुहोस् न, हामी छौँ नि, हामी के काम होइन।
त्यही त,
यसो गर्नुहोस्, यता आउनुहोस्, नजिक आउनुहोस्, हेर्नुहोस्, मैले कुनै पनि विज्ञापनदाताको चित्त दुखाउन चाहन्न, बुझ्नुभयो? यसो गर्नुहोस्, विज्ञापन बनाइहालियो होइन ब्युटी सोपको, तपाईँले यसो गर्नुहोस्, यो साबुन साबुन छोडेर ब्युटी सोपको प्रोडक्ट बजारमा ल्याउनुहोस्।
किन नि?
त्यत्रो खर्च गरिसक्नु भइसक्यो तपाईँले, खर्च खेर फाल्नु त भएन नि। त्यत्रो दुःख गरेर डाइरेक्टर साहबले बनाउनु भएको छ,
होइन, प्रोडक्ट अनुसारको विज्ञापन बनाइन्छ। मैले त यहाँ विज्ञापन हेरेर विज्ञापन अनुसारको प्रोडक्ट बनाउनु पर्यो, त्यस्तो नि हुन्छ कहीँ?
त्यो विज्ञापन त खेर फाल्नु भएन नि। त्यत्रो खर्च गरेर त्यत्रो दुःख गरेर डाइरेक्टर साहबले बनाउनु भएको छ।
अनि मेरो साबुन के गर्ने त?
त्यसको चिन्ता नलिनुहोस् तपाईँ, अब नयाँ कन्सेप्टमा विज्ञापन बन्छ। एउटा सुनसान बाथरुममा बच्चा रोइरहेछ,